भन, तिमीहरूलाई के भयो?
आमा, ममाथि बलात्कार भयो। न्यायालय धाएर थाके आमा। कानुनमा अपराधीलाई सजाय प्रष्ट लेखिएको छ। यो समाजमा मलाई न्याय दिनका लागि भन्दा पनि ढाकछोप गर्ने बुझ्ने भनाउँदाहरूकै भिड बढी देखियो आमा। ती बलात्कारी पार्टी, राजनीतिक दल लगायत विभिन्न शक्तिको आडमा खुलेआम हिँडिरहेका छन्। बलात्कार गरे पनि उम्किहाल्छु भन्ने ढुक्क मानसिकता बोकेका बलात्कारीबाट कहिलेसम्म हामी छोरी चेली बलात्कार भइरहने आमा? मैले न्याय पाइन आमा।
ममाथि एसिड प्रहार भयो। पुरुषप्रति सोचको अहमतामा जीवनभर तेजाब जलनको दाग बोक्नलाई साह्रै गाह्रो हुँदो रहेछ आमा। तेजाब खनाउने अपराधीलाई सजाय पनि भयो, तर केही समयमा नै छुट्यो। आमा, जीवनभर तेजाबको घाउ बोकेर पल पल मर्दै बाँच्नुको पीडा र त्यो अपराधीलाई दिएको सजाय कैयौँ गुणा फरक हुन्छ। तेजाबको यो जलनको पीडा त छँदैछ, त्यसमाथि पनि समाजले हामीमाथि हेर्ने नजर, हाम्रो सहभागितालाई अङ्कुश लगाउने प्रवृत्तिले झनै पीडा भयो।
आमा, म जनताको जनमत पाएर जितेको जनप्रतिनिधि हुँ। जिम्मेवारीको कामसँगै महिला अधिकार हक हितमा लागि पर्दा बुझ्ने भनाउँदाहरू मेरो अगाडि त केही भन्दैनन्, तर पछाडि पछाडि पोथी बासेको यान त्यान नाना बाती कुरा काट्छन्। अझै पनि महिला नेतृत्वलाई मनैदेखि स्वीकार्दैनन्। पुरुष प्रधानको समाजले त स्वीकार गरेन गरेन। नरिसाउनु होला, केही महिला दिदीबहिनीहरूले समेत महिलाको नेतृत्वलाई खिल्ली उडाउँछन्। समान सहभागिता त भयो, तर व्यवहारमा अझै पनि असमानता छ। सोचमा हुन नसकेको परिवर्तनमा हामी नेतृत्वमा पुग्ने महिलाहरू पीडामा पिल्सिरहेका छौँ। यो देशको साधकको निम्ति उठेको हामी महिला नेतृत्वलाई स्वीकार गर्न नखोज्ने सङ्कुचित मानसिक सोच भएका बाधकहरूको हाबी भएपछि काम गर्न धेरै असहज हुँदो रहेछ आमा। स्थानीय स्तरमै महिला हिंसाको घटना छलफलमा आउँदा नपत्याएर मेलमिलापमा सहित सहभागी हुँदैनन्। हामी नेतृत्वमा रहँदा असहयोग त छँदैछ, तर हाम्रो नेतृत्व समेत किन खुलेर स्वीकार गर्न सक्दैनन् आमा? आमा, म र मेरो श्रीमान दुवै शिक्षित छौँ। औपचारिक शिक्षाको खोल त ओढियो, तर परम्परागत पुरुषवाद अझै हटेन उहाँमा। जबरजस्त यौनिक हिंसा त अनि मानसिक रूपमा पनि मलाई टर्चर दिइरहनुहुन्छ। समाजमा आफूलाई प्रतिष्ठित देखाइरहने मलाई धेरै कुराबाट वञ्चित बनाउनु भएको छ। अझ सासु आमाले पनि छोराकै कुरामा प्रश्रय दिनुहुन्छ। मेरो ठाउँमा बसेर पनि सोचिदिनु भएन। देख्दा शिक्षित परिवार देखिन्छ, तर के भनौँ आमा, अन्जानमा लडेको भन्दा जानी जानी लडेको साह्रै पीडा हुँदो रहेछ आमा।
आमा, मेरो भावना बुझिएन। बुझ्ने परिवार भएर पनि सम्पत्ति, संस्कार,
गरी बिहे गरिदिए। दाइजोको विरोधी अनि छोरी समान पाल्छु भनेर समाजमा खुबै वाहवाही कमाए, तर मुखमा मात्र राम राम रहेछन्। विवाह गरेको केही समयपछि त्यही दाइजोको नाउँमा म माथि कुटपिट भयो। मेरो खुट्टा पनि भाँचिदिए। बिहे गरेपछि त्यो घरको दह्रो खुट्टा टेकाउने जिम्मेवारी मेरो पनि हो भनेर प्रण गरेर गएको थिएँ। सहारा खोजेको होइन, त्यो परिवारको सहारा बन्ने क्षमता थियो र बन्थे पनि, तर यो बैशाखी टेक्ने अवस्था बनाइयो आमा।
आमा, केही पढे लेखेर बुझ्ने भए सामाजिक काममा विशेष रुचि राख्छु। सरकारी निकायमा कानुन त छुट्याइएको छ, महिला जागरण तथा सशक्तिकरण कार्यक्रम प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न हामीसँग सहकार्य गर्न किन अन्कन्याइन्छ? किन झन्झटिलो र हिंताबोधको दृष्टिले हेरिन्छ? किन प्राथमिकताका साथ सम्बोधन गर्न जागरुकता देखाइँदैन?
हे भगवान, कसलाई के भनौँ? न्याय नपाए गोर्खा जानु भनेर कहलिएको मेरो देश, तर आज नानीहरू, पीडामा त म पनि छु। राष्ट्रिय स्वाभिमान सीमामा बलात्कार हुँदा पनि सहन विवश छु। तेजाबको भन्दा हजार गुणा भ्रष्टाचारको धब्बा लागेको छ ममा। महँगी, बेरोजगार, अस्थिरताले खुट्टा कामेको कामै छ। तिमीहरूको पीडा देखेर आँसुहरू नै रित्तिसके। बुझ्ने लायकका भनेर नाक घोक्राउनेहरू बुझेर पनि नबुझे चाहिँ कहिलेसम्म गर्छौ हँ नालायकहरू? विभिन्न आध्यात्मिकता मिसिएको विश्वाससँग हाम्रो सामाजिक मूल्य मान्यता गाँसिने गरेको छ, जसले गर्दा महिलामाथिको नियन्त्रणको दायरा अझ कसिलो बन्दै गएको देखिन्छ। नरिसाउनु, पुरुष छोराहरूलाई केही भन्छु। तिमीहरूले मनन गर्नै पर्ने केही कुराहरू छन्। महिला भएर मात्र होइन, मानिस भएर यी प्रश्नको उत्तर खोजौँ। यी नानीहरूको जस्तै पीडा भोलि तिमीहरूको घरमा पनि नहोला भन्न सकिन्न। परिवर्तनको आभास खोज्ने मात्रै होइन, आफ्नो मन सकारात्मक परिवर्तन भयो भएन भनेर सोच्ने पनि गरौँ न। तिमीहरूको हजार गुनासो छ मसँग। म नेपाल आमालाई कति बोकाउँछौ गुनासोको भारी?
आमा, हजुरलाई गरम भयो होला, बिसाउनुहोस् आमा।
छैन नानीहरू, छैन। यो बिसाउँदा फेरि अरू विदेशी शक्तिले लैजालान् भन्ने डर छ। तिमीहरूको बलिदान परिवर्तन लेखिएको किताब हो यो। गरम त साह्रै भएको छ, तर यो किताब होइन। किताबमा लेखिएको कुराहरू कार्यान्वयन नहुँदा यो मन साह्रै भारी भएको छ। तिमीहरूले बोकाएको जति नै गरौँ भारी बोक्न तयार छु, हजारौं पीडा सहन तयार छु, तर तिमीहरूको पीडा टुलो टुलो हेरिरहन मलाई नि साह्रै गाह्रो हुन्छ। अब भन नानीहरू, तिमीहरू के चाहन्छौ?
बलात्कारीलाई संरक्षण गर्ने जो कोहीलाई पनि कडा भन्दा कडा कारबाही होस्। पीडितको ठाउँमा आफ्नो छोरीलाई राखेर बलात्कारीलाई जो कोहीले पनि ढाकछोप गर्न बन्द गरियोस्। बलात्कारी जस्तो केसलाई कानुनले पनि ढिला सुस्ती र न्यायालयले पनि प्राथमिकता दिनु पर्यो।
आमा, तेजाब खन्याउने अपराधीलाई यस्तो कारबाही होस् कि आगामी दिनमा त्यस्ता तेजाब खन्याउन त के, त्यसले मानसिकता पनि सृजना गर्न नसकोस्। र तेजाबको जलन भोगेका म जस्ता सयौं दिदीबहिनीहरूमा समान नजर र सहभागितामा पनि विभेद गरिनु भएन।
आमा, नेतृत्वमा महिलालाई अवसर त के, समाजसेवीको भागमा समेत परेको नेतृत्वलाई मनदेखि नस्वीकार्ने प्रवृत्ति अब बन्द गर्नु पर्यो। महिला नेतृत्वलाई स्वीकार्ने मात्र होइन, व्यवहारमा पनि समान अवसर प्रदान गरिनु पर्यो। शिक्षित परिवारमा हुने पुरुषार्थको घमण्डता हुनु भएन। हाम्रो क्षमतालाई पनि कदर गर्दै हरेक काममा समान सहभागिता हुनुपर्ने सोचको विकास हुनु पर्यो। समस्या समाधानको निम्ति गाउँ गाउँको मेलमिलाप केन्द्र हुँदै न्यायिक समितिमा हुने छलफललाई राजनीतिक शक्तिको आडमा फितलो बनाइनु भएन। अदालतसम्म पुगेको जघन्य अपराधलाई उल्ट्याएर पीडितलाई झनै पीडित बनाउनु भएन।
बालविवाह जस्तो जघन्य अपराध एक त गर्नु नै भएन। शक्तिको आडमा ढाकछोप गरी हामी जस्ता कलिला बालबालिकाको भविष्यमाथि खेलबाड गर्नु भएन। संविधानमा उल्लेखित बालबालिकाको हकमा रही लक्षित कार्यक्रमहरू प्रभावकारी हुनु पर्यो।
दाइजो लगायत सबै कुप्रथाबाट हुने हिंसाका पीडकलाई कारवाही हुन पर्यो। प्रथा र सामाजिक संस्कार सकारात्मक तवरले मनैदेखि रूपान्तरण हुनु पर्यो।
नानी बाबुहरू, तिमीहरूको पीडा सुन्दा सुन्दै, देशको पीडा सुनाउँदा सुनाउँदै तिमीहरूको जस्तै समस्या नआओस् भनेर तिमीहरूकै समस्यामा केन्द्रित नेतृत्व वर्गहरू हुनुहुन्छ। तिमीहरूको सकारात्मक कार्यको म सधैँ सम्मान गर्छु। हेर, यति बेला उत्पादन, प्रविधि र समृद्धिको बाटोमा प्रतिस्पर्धा गर्ने बेला हो। आफू आफू बीचमा लड्ने सङ्कुचित मानसिकतामा जुझ्ने बेला होइन नानीहरू। नानी बाबुहरू, यो किताबलाई शब्दहरूको भारी नबनाऊ। सुशासनको जिम्मेवारी हो, सबैले पालना गर्नु नै भलाइ हुन्छ।
नेपालको कानुन अनुसार पीडकलाई कारवाही मात्र नभएर हामी अरू पनि चाहन्छौँ।
भन, के चाहन्छौ?
प्रतिबद्धता।
म सबैलाई हात जोडेर बिन्ती गर्छु, यो नेपाल आमाले मात्र भनेको होइन, तिमीहरूको आमाले भनेको सम्झ। सबैले छातीमा हात राखेर आत्मसात गर। प्रतिबद्धतामा ऐक्यबद्धता हुन्छ। के हो प्रतिबद्धता?
लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो शान हाम्रो।
सबैजनाले अलि परपरबाट हेरेर सबैलाई हेर्ने वातावरण मिलाइदिनु हुन अनुरोध गर्दछौँ। यो गोल घेरालाई अलिकति ठुलो गरौँ, यो गोल घेरालाई अलिकति ठुलो गरौँ र सबैले हेर्न मिल्ने वातावरण मिलाउँ। यो गोल घेरालाई अलिकति ठुलो गरौँ। आफ्नो ठाउँबाट अलिकति पछाडि पछाडि सर्यो भने अटोमेटिकली यो गोल घेरा ठुलो हुन्छ। हामी आफ्नो ठाउँबाट अलिकति पछाडि सर्यौँ भने गोल घेरा आफै ठुलो हुन्छ। त्यही भएर सबैजनाले हेर्ने वातावरण मिलाउँ, सबैजनाले हेर्ने वातावरण मिलाउँ। अझ अरू धेरै पनि पर्फर्मेन्सहरू यहाँनिर बाँकी नै छन्। हामी नाटक गर्छौँ, कविताहरू सुन्छौँ। तपाईँहरूसँग पनि कुनै कविता, गीत, गजल यो अभियान सम्बन्धी छ भने यहाँ आएर प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ अगाडि सम्पर्क गर्नुहोला।
हामीले यो के अरे उहाँहरूले गरेको पर्फर्मेन्सलाई पर्फर्मेन्सको रूपमा मात्रै नलिउँ। यहाँ हामी कामको सम्मान, लैङ्गिकताको समानताका कुराहरू झल्काइरहनु भएको छ। उहाँहरूले बजाएको यो सङ्गीतसँग हाम्रो कामको अधिकारको सम्मानको कुरा जोडिएको छ, पहिचानको कुरा जोडिएको छ। त्यही भएर यो अभिनय, यो पर्फर्मेन्समा सबैको सहभागिता सुनिश्चित गरिदिनु हुन हाम्रो गोल घेरालाई अलि पछाडि सारिदिनु होला र उहाँहरूको यो प्रतिभालाई खुल्ने मौका दिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटैमा पर्छ हजुर।